सारी लाएर आए भने
फाइनली गाइस हामी चाहिँ ड्यामनिर आइपुग्यौँ। अब चाहिँ सर देखाउँछु नि। ए हामीलाई चटपट नलिदिएर आउने मान्छेहरू यहाँहरू हुनुहुन्छ। यहाँ चाहिँ को हुनुहुन्छ हजुरहरू चिन्नुहुन्छ अनि को हो रहेछ त?
मोटो दिनु
भनेपछि हामीले चाहिँ तेरो कुरा काट्दै आएको बाटोबाटोमा हामीलाई गाली नगरिस्।
यस्तो यस्तो छोडिदिउँ म।
यो चाहिँ ड्याम भइहाल्यो। हेर्नु गाइस,
सारी लाएर
छ्या नजिस्का पागलहरू।
सारी लाएर आए भने कालो चस्मा लाए भने
यो चप्पल देखाउनु त।
गाइस चप्पल हेर्नु त,
पक्लकै चप्पल मैले बिहान आउने सोचेर आएन कि म दैतीसम्म दोकानसम्म भनेर।
चप्पल कस्तो राम्रो छ। ओइ जाउँ।
मेरो सारी
तर बिना त कस्तो देखाएको थियो माछा जस्तो।
अब चाहिँ हामी देखाउँछौँ तपाईँहरूले यहाँबाट सर र उतासम्म जान्छौँ। कस्तो देखिरहेको छ र? देखिरहेको छु म उताबाट।
देखिन्छ त
तिमीले पछाडि
त्यो पनि देखाइदियो न। मलाई बाबुले भन्दै थियो, मैले त्यत्तिकै इग्नोर हानेर आएको।
आउँदैछु तिम्रो म चाहिँ हाँसो मात्रै
हात समाएर के बनाएको तिमी?
तिमी मेरो अङ्कल होइन हौ।
किन अर्कै यस्तो हेर्न जिक्स जस्तै यार।
अरे यस्तो पो हिँड्ने अरे।
ओ जिक्सहरू अरे यहाँहरू चाहिँ
फेरि भाषण
ल चस्मा
कस्तो हातै पाट्यो यार,
नकली गर्छु नि केटीले।
देखा डल्ली डल्ली देखा चस्मा डल्लीको
म जस्तै रहेछ।
सारी लाएर आए भने कालो चस्मा।
सेम काली काली छु तिमी।
गाइज मलाई त्यसको चप्पल हेरेर चित्तै बुझेन कि।
मेरो यो हेर न, यो कपडा हेर न, माछाको जस्तै छ नि।
जलपरी जलपरी
होइन कि मैले चप्पल किन लगायो भने हामीले मिलाएर लगायो कि
सेम सेम भन्न
ओइ
सेम सेम।
भन्न देखा देखा।
यो हाम्रो चप्पल सेम सेम मिलाएर लगाएको नि त हो, सेम।
जलपरी हो नि त यो त हाम्रो, फेरि मोटीवाला जलपरी।
अनि म पछि त्यहाँ जान्छु कि
टी सर्ट हेर्नु न, टी सर्ट
ब्राइट फ्युचर घोराइपन र
आमामामा यस्तो,
कम्प्युटर सिक्न आउनु होला गाइजहरू
भरतपुर धाम।
ओ my God.
यसरी जापानिज ल्याङ्ग्वेज पनि पढाइ हुन्छ, कम्प्युटर कोर्स पनि सिकिन्छ।
फेरि भन्नु नि प्रचार पैसा लाग्छ है प्रचार गर्नेको लागि
पानीमा यस्तो गरेर यति यति देखा पनि
भन्नु अरू दामा गाडीहरू राम्रो राम्रो केटीहरू राम्रो राम्रो केटीहरू छन् देखाउँछु नि भन्नु।
अब चाहिँ हामी जान्छौँ, अगाडि आऊ छिटो।
गरुको सिङ पनि देखाइदियो।
हामीलाई केटाहरू केटीहरू त चाहिन्न, तर केटाहरू चाहिँ चाहिन्छ।
केटा चाहिन्छ,
तपाईँलाई हो कि केटी चाहिन्छ?
केटी भने यस्तै हुन्छ।
केटा चाहिन्छ तिमीलाई?
ए जस एउटा भिडियोको लागि मात्रै हो कि, छिटो जाम हिँड, हल्ला नगर।
तिमीले चाहिँ किन केटी चाहियो?
आमामा त्यसले त मार्छ होला हौ।
मार्दैन है हिँड्नु के
आमामा हेर्नु गाइस, छिटो आऊ कि
कता हिँडेको हो बिजुली बालेर पाट भएर
डल्लो छिटो आयो के। भिडियो कस्तो भइरहेको कि? पाट भएर ब्युटी भएर
ब्युटी भएर हामी ब्युटी भएर केटा हेरेको हेरी डेटिङ बस्दाखेरि नि
कस्तो मान्छे पिटा खान्छ यार, यसले कुन दिन हो हेर्न नि, हामीलाई समय पिटा खान्छ।
नदेखाउनु त्यो तिनीहरू त।
त्यो देखाउँदैन नि बिचरा।
फेरि
के भयो त?
ल अब चाहिँ हामी फाइनली यो ड्यामको लास्ट स्टेसन हो कि के भन्छ, हामी चाहिँ त्यहीँनिर आइपुगेका छौँ।
यो केटीले रुख खसाली
अब लास्टसम्म जान्छौँ। अनि यो चाहिँ रुख भाँच्ने भइहालेपछि अब भाँचिसक्यो।
त, यो केटीले रुख खसाली
अब यसलाई के गर्नुपर्छ गर्नु है, यहाँको सदस्य अध्यक्ष को हुनुहुन्छ त्यहाँले चाहिँ यसलाई कारवाही गर्नुपर्छ।
बाँदर जस्तो व्यवहार गरेको।
यो हो कि जलपरी, यसलाई त्यस्तो भन्नु हुन्न कि जलपरीलाई भन्दाखेरि पाप हुन्छ चप्पल। ल जाऊँ। यहाँबाट चाहिँ ड्याम नक्कै छ, कस्तो राम्रो राम्रो बहिनीहरू।
खुर्सानी बोकेर आएको छ यिनले त।
खुर्सानी कसले?
पक्र्नु
हेलो हेलो। अब चाहिँ हामी गइरहेछौँ,
राम्रो राम्रो ठाउँ छ, आउनु होला फोटो खिच्न।
सबैजना आउनु होला। यहाँ कजैको ड्याम हो यो चाहिँ।
आएपछि हामीलाई सम्पर्क गर्नु होला, हामी
तिम्रो नबोल है,
के हुँदैन कि
आउँछौँ फेरि। ह्यान्सी ह्यान्सी बुवाई आएपछि
तिम्रो नबोल है।
के हो रे फेरि भन्दा?
ह्यान्सी ह्यान्सी केटाहरू आएपछि हामीलाई कल
तिमी नबोला है राजन भेनाले फेरि कट्टा होइन सट्टा हान्ने होला नि।
अङ्कल कटाइदिनु भयो।
हे यस्तो भन्छ नि यिनीहरू त, म अङ्कल छोरी हो कि तिमीहरू केटाकेटी हो भन।
अङ्कल छोरी तर लास्टै कुट्नुहुन्छ मलाई।
अब
बाउ भाइ कुट्ने त पर्छ नि त आफू।
हेर्न बाउ बाउ भनेर छोरीलाई यस्तो हेप्ने हो त नि, सीमा हो यो।
त्यो केटा किन हेर्छ?
केटा हेर्नु पर्यो।
गाइज जहाँ गयो गाइज जस्तो देखिन्छ, के भएको हामीलाई?
ओ डल्ली केटा केटा हेर्नु होइन र, केटा चाहियो नि, केटा
केटा
म त
ह्यान्सी।
मैं जब पाए तेरोमा
सुड्डो हानिदिन्छु, म त सुड्डो हानिदिन्छु, म त
यसलाई ह्यान्सी चाहियो अरे क्या हो भाइ, बाफ्रे।
सायद मैले
यहाँबाट जाने बाटो थिएन र के गराएको यो?
छ।
ए
तपाईँ यस्तै आउँदैछ नि पहिला बिहा नगर्दासम्म नि, गाडी गाडी
म आउँथेन यार।
भिनाजुसँग।
आमा के गर्छ कि यिनीहरू,
झन्डै अङ्कलले मलाई बल फालेको। ए यहाँ दामी रहेछ अस्ति बर्थडे मनाउनु यहाँ आउनु पर्ने रहेछ।
त्यही भने हामी त
ट्रेडिङ लाउरे
यस्तो हुनुपर्छ कि मान्छे भनेको मेहनती हुनुपर्छ होइन त गाइस? हामी जस्तो हो र
कस्तो दामी ठाउँ रहेछ। अब चाहिँ यहाँ आउनुपर्छ नि, हामी के के गर्न आएपछि
हामी चाहिँ बर्थडे मनाउन उता मेन बाटोमा जो आए पनि हामीलाई देख्ने खालको मान्छे त्यस्तोमा गएर थियौँ।
यहाँ चाहिँ दामी रहेछ नि।
यहाँ चाहिँ कस्तो राम्रो छ, यहाँबाट हेर्नु, यताबाट हेर्दा नि राम्रो, उताबाट हेर्दा नि राम्रो, अगाडिबाट हेर्दा नि राम्रो, पछाडिबाट हेर्दा नि राम्रो।
एउटा मान्छेले
यहाँ चाहिँ ल त गाइज अब चाहिँ, हामी लाग्छौँ।
हेलो गाइस, मलाई चाहिँ एउटा मान्छेले एकदम फुल बनाएर दिएर जानुभएको छ, त्यसलाई thank you भन्न चाहन्छु।
कसले दिएको?
यति चाहिँ एउटा मान्छेले दिएको कि मलाई।
ल ल ठिक छ त है। अब चाहिँ हामी लाग्नुपर्छ। ल बाई गर सबजनाले, घर गएर चाहिँ म इन गर्छु।
Bye bye bye.
bye bye. अब चाहिँ हामी यति नै। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो कर्जैको ड्याम भन्न नबिर्सिनु होला, कमेन्ट गर्नु होला। अनि सबैजनाले धेरै माया देखाइदिनु है, धेरैभन्दा धेरै, किनकि यो मेरो नयाँ नयाँ च्यानल छ नि त, त्यही भएर तपाईँहरूको सपोर्ट चाहिँ मलाई चाहियो के गाइज।
अनि
ल अहिले चाहिँ हामी लाग्छौँ, बाई बाई।
सिधै बस्ने लास्टमा चाहिँ
प्र्याङ्क गरेको भन्नुपर्छ, प्र्याङ्क नै हो नि यो त, अब हामीले त्यतिकै रियालिटी त होइन नि त, हामी चाहिँ भ्लगर हो नि त।
चप्पल गेल, चप्पल भएन कि
चप्पल छाड्दैछु, चप्पल छाड्दै प्रपोज गर्दै चप्पल छाड्दैछु।
म त पछाडि कल गर्छु क्या।
अँ गर्थेँ। ल ल
केही उठ्दैन होला।
छिटो छिटो जा जा जा।
आइल भन्ने
ओके ल छिटो।
गयो मलाई तोडेर, ओए मेरो दिल तोडेर मेरो मन तोडेर गयौ के तिमी?
यो त अब चाहिँ गाइस हामी घरनिर आइपुग्यौँ। अब चाहिँ यिनीहरू पनि घर जान्छन्, अब चाहिँ यिनीहरू घर जान्छन्। यहाँनिर यिनीहरूको घर छ, मेरो चाहिँ यता छ, म चाहिँ यसो जानुपर्छ। ल त अब के भन्नु छ भाइ तिमीलाई? के भन्नु छ नि तिमीलाई? तँलाई के भन्नु छ ल भन, भन् छिटो।
भन्नु छ, नराम्रो कमेन्ट नगरिदिनु होला, जस्ट प्र्याङ्क हो।
जस्ट प्र्याङ्क थियो त्यो भन्न। ल डल्लु बाई बाई।
बाई बोयफ्रेन्ड दाजु नरिसाउनु होला, मेरो बोयफ्रेन्ड दाजु नरिसाउनु होला।
ल बाई बाई, गुड नाइट। अँ ल ल त गाइस म पनि अब जान्छु घर। अब चाहिँ म घर गइरहेको छु। अब चाहिँ मैले यो भिडियो पनि यहीँ इन्ड गर्छु। अब चाहिँ होइन, अब चाहिँ स्पेसल छ है यो जुन आजको भिडियो मैले बनाएको छु नि त्यो चाहिँ एकदम धेरै स्पेसल छ। हेर्न नबिर्सिनु होला सबैजनाले, अनि हेरेर नराम्रो कमेन्ट नगरिदिनु होला। हामी जस्ट एउटा भिडियोको लागि मात्र गरेका छौँ। अब चाहिँ म घर आइपुगेँ फाइनली। अब चाहिँ म इन्ड गर्छु। Bye bye guys, love you all.